यति बेला ललितपुर लुबुमा भीषण पानी परिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँ। यो आज हाम्रो यो पनि उद्घाटन भएछ। यो पनि हामीले नयाँ लगाइएछ घरमा। अब यसबाट सिँचाइ हुनेछ ल है, बगेर जाने पानीलाई सिँचाइ हुँदैछ ल। यसमा ठुलो पानी आयो भनेपछि यसबाट सिँचाइ गरिन्छ। अब यसबाट पानी आएर यहाँ भरिन्छ पानी। यस्तो छ यो 10 मिनटमा यो डरम भरियो, यस्तो हुन्छ यो पानी। अब यसैबाट यो उठाएर यसैबाट माथि पनि हाल्न सकिन्छ। यहाँ पनि हालौँ भनेपछि हुन्छ है। यहाँ पनि एउटा डरम छ ल, यहाँ पनि जान्छ पानी। यो बोकेर हाल्न पर्दैन है, बोकेर हाल्न पर्दै परेन। यो आइडिया जान्ने भनेपछि यो के हो, घरको बलिनी हो। बलिनीलाई ढुँड हालेर यसतिर ल्याएर यहाँ ल्याएर पानी सङ्कलन गरिएको छ। अब यसैबाट तपाईँको सिँचाइ पनि गरिन्छ। यसैबाट पाइप जोडेर लगेर यो टनेलहरूमा मजाले सिँचाइ गर्न सकिन्छ। तर पानी ठुलो आउनुपर्छ, ठुलो आयो भनेपछि यही पानीले सिँचाइ गर्न सकिन्छ है त। ल यस्तो छ है। अहिले यति बेला ठुलो पानी परिरहेको छ यहाँ, ठुलो पानी, ठुलोभन्दा ठुलो। ल यो डरम पनि भरिसकेको छ। अब मैले यो पानीलाई म बाहिर फालिदिँदैछु। अब यहाँ फालिदिएपछि यो पानी बगेर जान्छ बाहिर। यो भरियो डरम। अब मैले यसलाई निकालेर यसलाई यहाँ फालिदिन्छु। यहाँ फालिदिएपछि यसतिर बगेर जान्छ। ल यस्तो पानी आएको छ। ल ल हेर्नुहोस्, पानी ठुलो पानी आएको छ। माथि अन्नाकार अँधेरो। यो हाम्रो के भन्छ, यो सेतो परो। ल देख्न सक्नुहुन्छ तपाईँको यो तित्याङ ठुल्लुङ्गा माथि उसको सेतो परो है, सेतो परो छ यहाँ। ल यही हो। यस्तो छ। ल यो आज यसको उद्घाटन भयो। ल।